आखिर नायक आकाश श्रेष्ठलाई छोडेर नायिका पूजा शर्मा किन एक्लै लागिन् कतार र कतारको डेजर्टमा उनले के गर्दैछिन्, आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईलाई हिट नेपालमा स्वागत छ। हाम्रो हिट नेपाललाई 1,55,000 भन्दा बढी दर्शकले सब्स्क्राइब गर्नुभएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौं। ती सम्पूर्ण दर्शकलाई हामी अत्यन्त प्रेम व्यक्त गर्न चाहन्छौं। आदरणीय दर्शकवृन्द, तपाईलाई थाहा नै छ चलचित्र रामकहानीको यति बेला धमाधम छायांकन भइरहेको छ र फिल्मको धमाधम छायांकन भइरहेको बेलामा चलचित्रका मुख्य नायक आकाश श्रेष्ठ भने नेपालमा छन्, तर चलचित्रकी मुख्य नायिका पूजा शर्मा भने कतारमा छिन् र उनको साथमा निर्देशक सुदर्शन थापा पनि छन्। आखिर पूजा शर्मा र सुदर्शन थापाले आकाश श्रेष्ठलाई छोडेर किन कतार एक्लै गएका होलान् भन्ने तपाईलाई कौतूहलता लागेको छ भने आजको हिट नेपालमा एक्सक्लुसिभ रूपमा हुनेछ यो विषयमा खुलासा। आदरणीय दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ, चलचित्र रामकहानीको सुटिङको लागि यति बेला नायिका पूजा शर्मा पुगेकी हुन् कतारमा र तपाईलाई जानकारी गराउँ कतारमा किन फिल्मको छायांकन गरियो भन्ने बारेमा तपाईलाई जानकारी गराइरहँदा तपाईले यहाँ तस्बिरहरू पनि हेरिरहनु भएको छ, जहाँ पूजा शर्मा बिन्दास अवतारमा देखिएका छन् भने कतारको डेजर्टमा उनको साथमा थुप्रै अन्य कलाकारहरू पनि देखिएका छन्, क्र्यू मेम्बरहरू पनि देखिएका छन् र पूजा शर्मालाई अर्का एकजना युवकले त्यहाँ केही छायांकनका दृश्यहरू सिकाइरहेको पनि देख्न सकिन्छ। आदरणीय दर्शकवृन्द, र यो किन यहाँ खिचियो र के को लागि यहाँ खिचियो भन्ने तपाईँलाई लाग्छ भने हामी त्यसको बारेमा विस्तृत जानकारी तपाईँलाई गराउँछौँ। आदरणीय दर्शकवृन्द, चलचित्र रामकहानीको सुरुवात नै कतारबाट हुन्छ। निर्देशक सुदर्शन थापाले जानकारी गराए अनुसार यो चलचित्रको सुरुवात कतारबाट देखाइएको छ र त्यसको लागि नै निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्मा कतार पुगेका हुन्। दर्शकवृन्द, हुन त उनीहरूले दुई निशाना बनाएका छन्, एउटा तीरले, अर्कोतिर चलचित्र म यस्तो गीत गाउँछुको विशेष सो पनि कतारमा आयोजना भएको छ भने त्यही समयमा कतारको डेजर्टमा गएर उनीहरूले फिल्मको दृश्य छायांकन गरेका छन् र फिल्मको सुरुवाती दृश्यमा नायिका पूजा शर्मालाई देखाइनेछ र पूजा शर्मा कतारमा हुनेछन्। उनी कतारमा बिन्दास अवतारमा घुमिरहेकी हुनेछन् र उनी कसरी नेपाल आउनेछन्, उनको आकाश श्रेष्ठसँग कसरी प्रेम पर्नेछ, साथमा अन्य कलाकारको काम के हो भन्ने बारेमा तपाईँले फिल्म हेर्नुपर्नेछ भदौको 22 गतेबाट। तर कतार बाहेक सबै सिनहरू अहिलेसम्म कम्प्लिट भइसकेको छ र रामकहानीको सिनको समापन कतारको डेजर्टमा गरिएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, अब नेपाल आएपछि एउटा गीतको छायांकन हुनेछ। सिनेमाको छायांकन नेपालमा सुरु गरिएको थियो पोखराबाट र पोखराबाट सुरु भएको फिल्मको छायांकन कतारमा पुगेर सकिएको छ र कतारको इन्क्लाब सँगसँगै एउटा गीतको बाँकी छायांकन राखेर उनीहरू नेपाल फर्किनेछन् सुदर्शन थापा, त्यस्तै गरी पूजा शर्मा। दर्शकवृन्द, र यो सिनमा नायक आकाश श्रेष्ठको आवश्यकता नपरेको कारणले गर्दा पनि उनी कतार नगएको बुझिएको छ र कतारको सुटिङको लागि निर्माता तथा नायक विष्णु कार्कीको सहयोगमा सम्पन्न भएको बताएका छन् सुदर्शन थापाले। र तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो सिनेमाको सुटिङको लागि लामो समयदेखि प्रयासरत थिए यसका निर्माण पक्ष र सुदर्शन थापाले हामीलाई जानकारी गराए अनुसार कतारको सुटिङको लागि 8 लाख रुपियाँ नेपाली पैसा समेत तिरिएको छ पर्मिसनको लागि भनिएको छ। त्यस कारणले गर्दा पनि यो चलचित्र रामकहानीको बजेट दिनानुदिन बढिरहेको छ र नेपालबाट सुटिङको लागि सिनेमाटोग्राफर सौरभ लामा, त्यसै गरी निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्मा गएका थिए कतार। त्यसपछि कतारका थुप्रै कलाकारहरूले पनि यो फिल्ममा अभिनय गरेका छन्। कतारका थुप्रै कलाकारहरूलाई पनि यो फिल्मको दृश्यमा देख्न सकिने बताइएको छ। दर्शकवृन्द, त्यस कारणले गर्दा पनि कतारको यो दृश्यले दर्शकमा अझ कौतूहलता जगाउन सक्छ, किनभने नायिका पूजा शर्मा नायक आकाश श्रेष्ठलाई छोडेर एक्लै कतारमा किन गएकी छन् र कतारमा उनको कस्तो दृश्य हुनेछ र कतारमा के खिचिएको छ रामकहानीको छायांकन भन्ने एउटा कौतूहलता दर्शकलाई हुन सक्छ। त्यही कौतूहलता बनाउनको लागि नै यति बेला यसको निर्माण पक्षले कतारमा गएर फिल्मको छायांकन गरेको छ र कतारको छायांकनका तस्बिरहरू हामीले तपाईँलाई यहाँ देखाइरहेका छौँ। एक्सक्लुसिभ रूपमा प्राप्त भएको छ हामीलाई हिट नेपाललाई र कतारमा विशेष गरी नायिका पूजा शर्मा डेजर्टमा बिन्दास अवतारमा देखिएका छन्, त्यस्तै गरी निर्देशक सुदर्शन थापा पनि बिन्दास अवतारमा देखिएका छन् भने अन्य थुप्रै क्र्यू मेम्बरहरू देखेका छन् डेजर्टमा, जहाँ चाहिँ फिल्मको छायांकन भएको छ र उनीहरूले निकै खुसियाली पनि मनाइरहेको तस्बिर हामी देख्न सक्छौँ। अब यो फिल्मको सुरुवाती जुन दृश्य छ कतारको, त्यसमा पूजा शर्माको इन्ट्री कसरी हुन्छ, उनी कस्तो अवतारमा देखिनेछन् र उनी कतार किन पुगेकी हुनेछन्, त्यसका लागि तपाईँले फिल्म रामकहानी हेर्नुपर्नेछ। यो एउटा कौतूहलता यसले जगाएको छ। नेपाली फिल्मको दृश्यहरू पछिल्लो समयमा विदेशमा छायांकन हुन लागिरहेको समयमा र विदेशमा नेपाली फिल्मको छायांकनको क्रेज बढिरहेको समयमा रामकहानीको सुरुवाती दृश्यलाई पनि कतारमा गएर छायांकन गरिएको छ। यसको निर्माण पक्षले विष्णु कार्कीको सहयोगमा छायांकन गरेको बताएको छ। दर्शकवृन्द, तपाईँलाई पक्कै पनि यो दृश्यले कौतूहलता जगायो होला। चलचित्र रामकहानी जसको एउटा गीत रिलिज भइसकेको छ, जसलाई दर्शकले अत्याधिक मन पनि पराइसक्नु भएको छ। त्यस्तै गरी फिल्ममित्र केदार घिमिरे, विल्सन विक्रम राई, जितु नेपाल, रविन्द्र झा लगायत कलाकारको मुख्य भूमिका रहनेछ र यी कलाकारहरू जुन चारजना हास्य कलाकार छन् उनीहरूको उपस्थितिले पनि फिल्मको जुन एउटा कौतूहलता छ, जुन खालको एउटा दर्शकमा अपेक्षा छ त्यो बढाएको छ। तपाईलाई पनि यो कतारको दृश्यको छायांकनले अझ कौतूहलता बढायो होला दर्शकवृन्द, हामीले त्यो अपेक्षा गरेका छौं। र तपाई रामकहानी हेर्नको लागि कति उत्सुक हुनुहुन्छ र यो दृश्यहरू जुन कतारमा गएर छायांकन गरिएको छ रामकहानीको स्टार्टिङ दृश्य, त्यसले तपाईलाई झन् कति कौतूहलता बनायो त्यसको पनि तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। आजको हिट नेपालमा हामीले तपाईलाई एक्सक्लुसिभ रूपमा जानकारी गरायौं कि रामकहानी सिनेमाको छायांकन कतारमा गएर गरिएको छ। नायिका पूजा शर्मा, निर्देशक सुदर्शन थापा र छायांकार सौरभ लामा कतार पुगेका थिए। नायक आकाश श्रेष्ठ भने कतार जान पाएनन् किनभने उनको यसमा कुनै पनि दृश्य थिएन। तपाईलाई पक्कै पनि यो हिट नेपालको रिपोर्ट मन पर्यो होला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र हिट नेपालको रिपोर्टलाई तपाईले जसरी माया दिनुभएको छ त्यो माया सधैँ नै दिइरहनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। आखिर नायक आकाश श्रेष्ठलाई छोडेर नायिका पूजा शर्मा किन एक्लै लागिन् कतार र कतारको डेजर्टमा उनले के गर्दैछिन्, आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईलाई हिट नेपालमा स्वागत छ। हाम्रो हिट नेपाललाई 1,55,000 भन्दा बढी दर्शकले सब्स्क्राइब गर्नुभएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौं। ती सम्पूर्ण दर्शकलाई हामी अत्यन्त प्रेम व्यक्त गर्न चाहन्छौं। आदरणीय दर्शकवृन्द, तपाईलाई थाहा नै छ चलचित्र रामकहानीको यति बेला धमाधम छायांकन भइरहेको छ र फिल्मको धमाधम छायांकन भइरहेको बेलामा चलचित्रका मुख्य नायक आकाश श्रेष्ठ भने नेपालमा छन्, तर चलचित्रकी मुख्य नायिका पूजा शर्मा भने कतारमा छिन् र उनको साथमा निर्देशक सुदर्शन थापा पनि छन्। आखिर पूजा शर्मा र सुदर्शन थापाले आकाश श्रेष्ठलाई छोडेर किन कतार एक्लै गएका होलान् भन्ने तपाईलाई कौतूहलता लागेको छ भने आजको हिट नेपालमा एक्सक्लुसिभ रूपमा हुनेछ यो विषयमा खुलासा। आदरणीय दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ, चलचित्र रामकहानीको सुटिङको लागि यति बेला नायिका पूजा शर्मा पुगेकी हुन् कतारमा र तपाईलाई जानकारी गराउँ कतारमा किन फिल्मको छायांकन गरियो भन्ने बारेमा तपाईलाई जानकारी गराइरहँदा तपाईले यहाँ तस्बिरहरू पनि हेरिरहनु भएको छ, जहाँ पूजा शर्मा बिन्दास अवतारमा देखिएका छन् भने कतारको डेजर्टमा उनको साथमा थुप्रै अन्य कलाकारहरू पनि देखिएका छन्, क्र्यू मेम्बरहरू पनि देखिएका छन् र पूजा शर्मालाई अर्का एकजना युवकले त्यहाँ केही छायांकनका दृश्यहरू सिकाइरहेको पनि देख्न सकिन्छ। आदरणीय दर्शकवृन्द, र यो किन यहाँ खिचियो र के को लागि यहाँ खिचियो भन्ने तपाईँलाई लाग्छ भने हामी त्यसको बारेमा विस्तृत जानकारी तपाईँलाई गराउँछौँ। आदरणीय दर्शकवृन्द, चलचित्र रामकहानीको सुरुवात नै कतारबाट हुन्छ। निर्देशक सुदर्शन थापाले जानकारी गराए अनुसार यो चलचित्रको सुरुवात कतारबाट देखाइएको छ र त्यसको लागि नै निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्मा कतार पुगेका हुन्। दर्शकवृन्द, हुन त उनीहरूले दुई निशाना बनाएका छन्, एउटा तीरले, अर्कोतिर चलचित्र म यस्तो गीत गाउँछुको विशेष सो पनि कतारमा आयोजना भएको छ भने त्यही समयमा कतारको डेजर्टमा गएर उनीहरूले फिल्मको दृश्य छायांकन गरेका छन् र फिल्मको सुरुवाती दृश्यमा नायिका पूजा शर्मालाई देखाइनेछ र पूजा शर्मा कतारमा हुनेछन्। उनी कतारमा बिन्दास अवतारमा घुमिरहेकी हुनेछन् र उनी कसरी नेपाल आउनेछन्, उनको आकाश श्रेष्ठसँग कसरी प्रेम पर्नेछ, साथमा अन्य कलाकारको काम के हो भन्ने बारेमा तपाईँले फिल्म हेर्नुपर्नेछ भदौको 22 गतेबाट। तर कतार बाहेक सबै सिनहरू अहिलेसम्म कम्प्लिट भइसकेको छ र रामकहानीको सिनको समापन कतारको डेजर्टमा गरिएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, अब नेपाल आएपछि एउटा गीतको छायांकन हुनेछ। सिनेमाको छायांकन नेपालमा सुरु गरिएको थियो पोखराबाट र पोखराबाट सुरु भएको फिल्मको छायांकन कतारमा पुगेर सकिएको छ र कतारको इन्कलाब सँगसँगै एउटा गीतको बाँकी छायांकन राखेर उनीहरू नेपाल फर्किनेछन् सुदर्शन थापा, त्यस्तै गरी पूजा शर्मा। दर्शकवृन्द, र यो सिनमा नायक आकाश श्रेष्ठको आवश्यकता नपरेको कारणले गर्दा पनि उनी कतार नगएको बुझिएको छ र कतारको सुटिङको लागि निर्माता तथा नायक विष्णु कार्कीको सहयोगमा सम्पन्न भएको बताएका छन् सुदर्शन थापाले। र तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो सिनेमाको सुटिङको लागि लामो समयदेखि प्रयासरत थिए यसका निर्माण पक्ष र सुदर्शन थापाले हामीलाई जानकारी गराए अनुसार कतारको सुटिङको लागि 8 लाख रुपियाँ नेपाली पैसा समेत तिरिएको छ पर्मिसनको लागि भनिएको छ। त्यसकारणले गर्दा पनि यो चलचित्र रामकहानीको बजेट दिनानुदिन बढिरहेको छ र नेपालबाट सुटिङको लागि सिनेमाटोग्राफर सौरभ लामा, त्यसैगरी निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्मा गएका थिए कतार। त्यसपछि कतारका थुप्रै कलाकारहरूले पनि यो फिल्ममा अभिनय गरेका छन्। कतारका थुप्रै कलाकारहरूलाई पनि यो फिल्मको दृश्यमा देख्न सकिने बताइएको छ। दर्शकवृन्द, त्यसकारणले गर्दा पनि कतारको यो दृश्यले दर्शकमा अझ कौतूहलता जगाउन सक्छ, किनभने नायिका पूजा शर्मा नायक आकाश श्रेष्ठलाई छोडेर एक्लै कतारमा किन गएकी छन् र कतारमा उनको कस्तो दृश्य हुनेछ र कतारमा के खिचिएको छ रामकहानीको छायांकन भन्ने एउटा कौतूहलता दर्शकलाई हुन सक्छ। त्यही कौतूहलता बनाउनको लागि नै यति बेला यसको निर्माण पक्षले कतारमा गएर फिल्मको छायांकन गरेको छ र कतारको छायांकनका तस्बिरहरू हामीले तपाईँलाई यहाँ देखाइरहेका छौं। एक्सक्लुसिभ रूपमा प्राप्त भएको छ हामीलाई हिट नेपाललाई र कतारमा विशेष गरी नायिका पूजा शर्मा डेजर्टमा बिन्दास अवतारमा देखिएका छन्। त्यस्तै गरी निर्देशक सुदर्शन थापा पनि बिन्दास अवतारमा देखिएका छन् भने अन्य थुप्रै क्र्यू मेम्बरहरू देखिएका छन् डेजर्टमा, जहाँ चाहिँ फिल्मको छायांकन भएको छ र उनीहरूले निकै खुसियाली पनि मनाइरहेको तस्बिर हामी देख्न सक्छौं। अब यो फिल्मको सुरुवाती जुन दृश्य छ कतारको, त्यसमा पूजा शर्माको इन्ट्री कसरी हुन्छ, उनी कस्तो अवतारमा देखिनेछन् र उनी कतार किन पुगेकी हुनेछन्, त्यसका लागि तपाईँले फिल्म रामकहानी नै हेर्नुपर्नेछ। यो एउटा कौतूहलता यसले जगाएको छ। नेपाली फिल्मको दृश्यहरू पछिल्लो समयमा विदेशमा छायांकन हुन लागिरहेको समयमा र विदेशमा नेपाली फिल्मको छायांकनको क्रेज बढिरहेको समयमा रामकहानीको सुरुवाती दृश्यलाई पनि कतारमा गएर छायांकन गरिएको छ। यसको निर्माण पक्षले विष्णु कार्कीको सहयोगमा छायांकन गरेको बताएको छ। दर्शकवृन्द, तपाईँलाई पक्कै पनि यो दृश्यले कौतूहलता जगायो होला। चलचित्र रामकहानी, जसको एउटा गीत रिलिज भइसकेको छ, जसलाई दर्शकले अत्याधिक मन पनि पराइसक्नु भएको छ। त्यस्तै गरी फिल्मभित्र केदार घिमिरे, विल्सन विक्रम राई, जितु नेपाल, रविन्द्र झा लगायतका कलाकारको मुख्य भूमिका रहनेछ र यी कलाकारहरू जुन चारजना हास्य कलाकार छन्, उनीहरूको उपस्थितिले पनि फिल्मको जुन एउटा कौतूहलता छ, जुन खालको एउटा दर्शकमा अपेक्षा छ, त्यो बढाएको छ। तपाईँलाई पनि यो कतारको दृश्यको छायांकनले अझ कौतूहलता बढायो होला। दर्शकवृन्द, हामीले त्यो अपेक्षा गरेका छौँ र तपाईँ रामकहानी हेर्नको लागि कति उत्सुक हुनुहुन्छ र यो दृश्यहरू जुन कतारमा गएर छायांकन गरिएको छ रामकहानीको स्टार्टिङ दृश्य, त्यसले तपाईँलाई झन् कति कौतूहलता बनायो, त्यसको पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। आजको हिट नेपालमा हामीले तपाईँलाई एक्सक्लुसिभ रूपमा जानकारी गरायौं कि रामकहानी सिनेमाको छायांकन कतारमा गएर गरिएको छ। नायिका पूजा शर्मा, निर्देशक सुदर्शन थापा र छायांकार सौरभ लामा कतार पुगेका थिए। नायक आकाश श्रेष्ठ भने कतार जान पाएनन्, किनभने उनको यसमा कुनै पनि दृश्य थिएन। तपाईँलाई पक्कै पनि यो हिट नेपालको रिपोर्ट मन पर्यो होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र हिट नेपालको रिपोर्टलाई तपाईँले जसरी माया दिनुभएको छ, त्यो माया सधैँ नै दिइरहनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।